जय मसीह। हाम्रो प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। उहाँले मृत्युलाई जित्नु भएको छ। सुनिएन। यस कार्यक्रमका हाम्रो प्रमुख अतिथिज्यू अनि त्यस्तै गरी अतिथिको आसन हुन राखेको अवस्थामा म सुरुमा नै बोल्न गइराखेको छु र विशेष हाम्रो विशिष्ट अतिथिहरू अनि त्यसै गरी अतिथि जनहरू अनि त्यसै गरी पास्टरहरू अनि सम्पूर्ण मण्डलीहरूबाट पाल्नुभएका अगुवाहरू अनि सम्पूर्ण विश्वासीहरूमा म जय मसीह अनि हार्दिक स्वागत भन्न चाहन्छु। र आज हामी यहाँ चाहिँ यो हाम्रो जिरीको मजेरीमा, जिरीको आँगनमा चाहिँ आज ऐतिहासिक रूपमा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको एउटा महोत्सव, एउटा उत्सव हामी मनाउन जाँदैछौँ। अनि यो चाहिँ हाम्रो निम्ति कतिचोटि हाम्रो निम्ति यो चाहिँ अलि अनौठो कुरा हुन सक्छ र हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु अनि त्यसै गरी पुनरुत्थान, अनि यो चाहिँ विगत यो हामी देख्दछौँ कि विश्वभरि रूपमा विश्वभरिका मानिसहरूले चाहिँ यो मनाइराखेको अवस्थामा छ र नेपालमा नि आज विभिन्न ठाउँमा उहाँको पुनरुत्थान, उहाँको चाहिँ पुनरुत्थानको त्यो उत्सव होइन, यो चाहिँ मनाइराखेको अवस्थामा छौँ। अनि उहाँको जन्म, उहाँको मृत्यु अनि पुनरुत्थानले चाहिँ ठुलो एउटा अर्थ राख्ने गर्दछ। अनि उहाँले चाहिँ मृत्युलाई पनि जितेर फेरि पनि बौरी उठ्नु भएको छ। अनि यो चाहिँ हामी अरू काहीँ पनि देख्दैनौँ। अनि यो बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई येशू ख्रीष्टको पुनरुत्थान, फेरि पनि उहाँ मृत्युलाई बौरी उठ्नु भएको सम्बन्धमा बाइबलले हामीलाई भन्दछ। अनि हामी विश्वासीहरूको निम्ति यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यसलाई चाहिँ आज हामीले एउटा उत्सवको रूपमा मनाइराखेको छौँ। अनि यो उत्सव मनाउनको निम्ति तपाईँहरू जति हाम्रो प्रमुख अतिथि लगायत अतिथिहरू, पास्टर अनि हाम्रो विश्वासीहरू जसरी जुन रूपमा तपाईँहरूले यो ठाउँमा हाम्रो निमन्त्रणालाई अनि तपाईँहरूले जुन प्रकारले चाहिँ यो ठाउँमा आउनुभयो, तपाईँको उपस्थितिको निम्ति म हार्दिक धन्यवाद दिँदै म यो सभापतिको आसन म ग्रहण गर्न चाहन्छु। सबैलाई जय मसीह।